राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ।
कुलमान घिसिङज्यूलाई 3.5 दशकमा केही नगरेर आफ्नो ससुराली, आफ्नो पार्टी, आफ्नो नजिकको मान्छेलाई मात्र भरण पोषण गरिरहेकाहरूले लखाट्न थाले अनि हामी चुप लाएर बस्ने।
कुलमान घिसिङलाई कारवाही गरेर मात्र 4 महिनाको अवधि बाँकी हुँदाखेरि, कार्यकाल बाँकी हुँदाखेरि किन हतारो पर्यो यो सरकारलाई, किन हतारो पर्यो? 4 महिनापछि हामी नै रहँदैनौँ भन्ने डर लाग्यो कि के भयो होइन? कहिले रविलाई, कहिले बालेनलाई, कहिले भनौँ हाम्रो कुलमानजीलाई यसरी छानी छानिकन कारवाही गर्दै गर्दाखेरि जनताले अब चाहिँ हेरेर बस्छन् जस्तो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाको मेयरलाई समेत पनि काम गर्ने वातावरण नदिएको अवस्था छ। उहाँले पटक पटक सामाजिक सञ्जाल मार्फत आफ्नो गुनासो पोखिराख्नु परेको स्थिति छ होइन? यो भनेको नि के हो त? जनताले गुनासो, आक्रोश, गुनासो गर्दा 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 नभएपछि त्यो आक्रोशमा बदलिन्छ।
प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन? उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको। जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तो सुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
सरकारले आफ्नो दम्ब देखायो,
दम्ब, कायर दम्ब, कायरताभित्रको दम्ब।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
कुलमान घिसिङलाई ओली सरकारले हटाए पश्चात सडक हुँदै सदनसम्म आवाज उठ्यो। आज त बैठक नै रोकियो। बैठक रोकिसकेपछि यति बेला हामीले प्रतिपक्षी दलका नेता नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई सोध्यौँ के तपाईँले कुलमान घिसिङसँग टिआरसी साट्नु भएको हो? समाचार त त्यस्तै आयो। प्रचण्डले दिएको जवाफ नै काफी छ कि अहिले आरोप प्रत्यारोप हरेक बखत लगाइन्छ। अहिले कुलमान घिसिङको प्रकरण आउनु, त्यही दिन बैठक राख्नु र प्रचण्डलाई धोका दिनु सरह भयो भनेर उहाँ आफैले आजको यो अन्तर्वार्तामा बताइसक्नु भएको छ। त्यहाँभित्र अन्य प्रसङ्गहरू पनि उठ्यो दर्शकबिन, अन्य नेताहरूको पनि एउटै आवाज छ, कुलमान घिसिङले देशका लागि त्यस्ता के घातक काम गरे ताकि उनलाई हटाउनु पर्यो? उनलाई जम्मा 2-3 महिना थेग्न नसक्ने सरकार किन बन्यो? सरकारले 3 महिना कुलमान घिसिङलाई राख्न सक्दैन थियो? यी प्रश्नहरू यावत उठिरह्यो। सबै सांसदहरूको एउटै आवाज रह्यो। तोसीमा कार्की, हरि ढकाल, त्यसै गरी राजन दाहाल लगायतका सांसदहरूले पनि त्यही भने कि यो सबै गलत छ। उता मनिष शाहले पनि यही प्रसङ्गलाई जोडका तोड राखे। हामी उहाँहरूसँग संयुक्त रूपमा प्रश्न गर्नेछौँ, जवाफ खोज्नेछौँ।
लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रधानमन्त्रीको प्रतिनिधित्व कुनै मन्त्रीले गर्दा
परिषदको बैठकले यस्तो खालको निर्णय गर्यो।
अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो।
बोलाइयो,
मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै चाहिँ मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे 1-2 दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसीबारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले तिनै पक्षले
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
आज राप्रपालाई बोलाउनु भएन नि राप्रपालाई आज बोलाउनु भएन।
ओलीजी एकदमै अध्यक्ष के हो खास
स्वेच्छाचारी।
सरकारले कुन कर्मचारीलाई पदस्थापन गर्ने, कसलाई निकाल्ने, कसलाई कहाँ सरुवा गर्ने भन्ने निहित अधिकार त मन्त्री परिषदसँग छँदैछ, कार्यविधि बनेकै छ हैन।
खिच्न भइहाल्यो नि त गएर।
सरकारले कुलमान घिसिङकै प्रकरणमा पनि स्पष्टीकरण सोधेको छ, प्रक्रियागत मिलाएर आएछ। तपाईँहरू यो संसदमा चाहिँ किन गरिराख्नु भयो यो खालको विरोध चाहिँ?
यो अस्ति भर्खर चैत्र 7 गते प्रधानमन्त्रीलाई प्रश्न उत्तर कार्यक्रम जुन थियो त्यो कार्यक्रम दौरान मैले प्रधानमन्त्रीज्यूलाई प्रश्न सोधेको थिएँ, यो right person in right place कि my person in every place भन्ने तपाईँहरूको यो के नीति हो भनेर भन्दै गर्दा त्यस्तो कुनै नीति छैन। हामी निष्पक्ष रूपले मेरिटोक्रेसीमा व्यक्तिगत क्षमताको आधारमा मान्छेलाई ठाउँमा राख्ने नराख्ने त्यो अभ्यासमा छौँ। तपाईँले गलत बुझ्नु भएको छ भनेर मलाई उहाँले जवाब फर्काउनु भएको थियो। तर चैत्र 7 गते त्यो भन्नुभयो, त्यसको 10 दिन नबित्दै, एक हप्ता नबित्दै उहाँले चाहिँ एउटा निर्णय गर्नुभयो होइन। अहिले हेर्नुहोस्, कुलमान घिसिङज्यूलाई उहाँको जिम्मेवारी 8 वर्ष लगभग पुग्नको लागि जम्मा 4 महिना बाँकी थियो। एउटा कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुभयो, त्यसैले गर्दा उहाँलाई अर्को कार्यकाल दिइयो। त्यो कार्यकाल सकिन जम्मा 4 महिना बाँकी थियो। 4 महिना कुर्दाखेरि के हुन्थ्यो र भन्ने एउटा कुरा होइन। अर्को कुरा उहाँले गलत गरेको के के हो होइन, जस्तै आजै छापामा आयो कि उहाँले चाहिँ बक्यौता नउठाएको कारण भनेर, जबकि बक्यौता नउठाऊ है, अहिले बक्यौताको बहानामा उद्योगीलाई दुःख नदेऊ है भनेर यहीँ आएर प्रधानमन्त्रीले निर्देशन दिनुभयो यहीँ आएर। अनि अहिले आएर चाहिँ उहाँलाई बर्खास्तीमा बक्यौता उठाएन भनेर कसरी कारण देखाउनु मिल्छ? सो यो सबै चिज अब धेरै फेरि यस्तोमा गइरहनु परेन। एउटा कुरा के हो भने हामीले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के हो भने सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि। प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ। तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन, एउटा कुरा। अर्को कुरा, उज्यालो नेपालको एकजना अभियन्ता, जिम्मेवार कर्मचारी होइन, नायक नै हो उहाँ।
नायक नै भन्ने गरिन्छ।
अब त्यसपछि अर्को कुरा, देशमा अहिले आश गर्ने, अलि विश्वास गर्ने, अलि यो देशमा मेरो भविष्य छ है भनेर एक किसिमको आशा रहेको यो दुई चारजना मान्छे मात्र हाम्रो समाजमा बाँकी रहेछ। त्यो मान्छेलाई पनि होइन 3.5 दशकमा केही नगरेर आफ्नो ससुराली, आफ्नो पार्टी, आफ्नो नजिकको मान्छेलाई मात्र भरण पोषण गरिरहेकाहरूले लखाट्न थाले, अनि हामी चुप लाएर बस्ने?
त्यो कुरा हो। त्यसैले गर्दा प्रक्रियागत रूपमा सरकारले यो गर्न पाउँदैन भनेर होइन, गरेको चाहिँ किन भनेर प्रश्न सोधेको हो।
जे स्पष्टीकरण दिइरहेछ सरकारले त्यसमा चित्त बुझाइ छैन तपाईँहरूको।
छैन नि,
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उहाँले पैसा उठाउन चाहनु भएन, सरकारलाई उल्टो अप्ठ्यारोमा पार्न खोज्नुभयो भन्ने सरकारको गुनासो छ क्या खासमा।
10वटा कारणहरू त्योभन्दा नि उठाउनु भएन भन्ने हो, निर्देशन पालना भएन भन्ने हो।
होइन। हेर्नुहोस्, एउटा कुरा सार्वजनिक लेखा समितिमा पनि छु म, जहाँ यसको बारेमा लगभग 5-7 वटा बैठक भएको थियो र यो कुरामा सरकारले कम्तीमा मेरो अगाडि चाहिँ झुटो नबोले हुन्छ होइन, किनकि त्यो प्रक्रियामा त म आफै आबद्ध छु, मैले अध्ययन गरेको छु, मैले त्यो बारेमा बहस गरेको छु होइन, तर्क गरेको छु र मैले उठाउनु पर्छ भनेर भनेको छु, जसमा कुलमानजीको समर्थनमा हामीहरू उभिएको थियौँ।
अख्तियारको जिम्मा नै लगाउन खोजेको थियो नि त्यहाँबाट।
तर त्यो बेलादेखि नै, यो मैले कहिलेको कुरा गरिरहेको छु भने श्रावण 18 गतेको बैठकको दिन, जुन दिन बैठक 11 बजे सुरु भयो, बैठक 7 बजे साँझसम्म भयो, त्यो बैठकमा निष्कर्ष कुनै पुगेन। श्रावण 18 गतेको दिन त्यो बैठकमा नै सत्तापक्षले, सत्तापक्षभन्दा पनि प्रधानमन्त्रीज्यूको पार्टीले त्यो बैठकबाट नै कुलमानलाई निष्कासनको निर्देशन दिने, सुझाव सिफारिस दिने भनेर आशय थियो, जसमा नेपाली कङ्ग्रेसले साथ नदिएको कारणले माननीय अर्जुन नरसिंह केसीजी लगायत सबैजना विपक्षमा उभिदिनु भयो। जुन प्रधानमन्त्रीको पार्टीको आशयको समर्थनमा उहाँहरू उभिनु भएन, त्यो कारणले गर्दा उहाँहरूले फिर्ता लिनुभयो। त्यो बेला त म स्वयं 8 घन्टा लामो बैठकमा बसेको छु, तर्क गरेको छु। त्यसैले आज आएर उहाँहरूले यो कुरा गर्दै गर्दा होइन, यो कुरामा उहाँहरूभन्दा धेरै म संलग्न भएको छु।
त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन,
मैले हिजो सार्वजनिक लेखा समितिको बैठकमा यही प्रश्न सोधेको छु सभापतिजीलाई कि तपाईँहरूको दुईवटा मुद्दा थियो होइन, हामी भन्थ्यौँ पैसा उठाउँ, तपाईँ भन्नुहुन्थ्यो कुलमान लखट्यौँ, अब लखटिहाल्नु भयो होइन, अब त पैसा उठाउनुहोस्, अब त्यो मुद्दा कहाँ जान्छ भनेर हामीले भनेको थियौँ होइन।
एउटा त सकिसक्यो।
त्यो कुरामा चाहिँ अब हाम्रो प्रश्न हिजोदेखि नै
अब धेरै माननीयहरू त फर्किनै सक्नु भएको छ, यसको मतलब आज बैठक त बस्दैन। अब के हुन्छ त्यसपछि?
होइन, यो सरकारले संसदप्रति जवाफदेहिता सुन्ने, मैले अघि भर्खर पोस्ट पनि गरेको छु होइन, जनताप्रतिको जवाफदेहिता सुन्ने, अनि यो सरकारलाई हामीले कति अङ्क दिने सुन्ने, प्रधानमन्त्रीको पनि अङ्क कति दिने त प्रधानमन्त्रीलाई सुन्ने। किनभने हेर्नुहोस् न, संसदमा को सिङ्गो प्रतिपक्ष उठेर जवाफ मागिरहेको छ। आधी घन्टालाई स्थगित भएको सदन अहिलेसम्म सुचारू हुने एउटा छाँटकाट छैन होइन। प्रधानमन्त्रीज्यूले जिम्मेवार हुनु पर्दैन, साँच्चै भन्नुपर्ने जिम्मेवार प्रधानमन्त्री त प्रत्येक संसदमा उपस्थित हुनुपर्ने हो, प्रत्येक सांसदहरूले उठाएका जनताका मुद्दाहरू सुन्न पर्ने हो। तर आज उहाँ सिङ्गो प्रतिपक्षले आह्वान गरेर माग गरेर जनता सडकमा छन्। हिजो ठाउँ ठाउँमा राखे जुलुससम्म भएको अवस्था छ। यसरी देशभरि यस्तो अराजक स्थिति, जनताको आक्रोशलाई थाम्न नसक्ने स्थितिमा पुग्दै गर्दा प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ कि पर्दैन होइन? त्यसैको माग गरेर आज हामीले जवाफ मागेका हौँ र जवाफ ल्याउनको लागि चाहिँ संसदले प्रधानमन्त्रीलाई बोलाउँछौँ भनेर उहाँहरूले स्थगित गर्नुभएको छ। आधा घन्टासम्म खुलेको छैन होइन। एउटा राम्रो काम गरिरहेका व्यक्तिहरूलाई, जनताले मन पराएका व्यक्तिहरूलाई चाहिँ छानी छानी यहाँ प्रतिशोध साध्ने, उनीहरूलाई कारवाही गर्ने, मुद्दा चलाउने, झुटा मुद्दाहरू चलाउने, काम गर्न नदिने, कहीँ तपाईँको प्रमुख प्रशासकीय अधिकृत नपठाइदिने, कामै गर्न नदिने, कर्मचारीहरूलाई तलब नै नदिइदिने होइन, त्यस्तो स्थिति भएर यो भनौँ कहिले रविलाई, कहिले बालेनलाई, कहिले भनौँ हाम्रो कुलमानजीलाई यसरी छानी छानीकन कारवाही गर्दै गर्दाखेरि जनताले अब चाहिँ हेरेर बस्छन् जस्तो मलाई लाग्दैन होइन।
तपाईँहरूलाई पनि त अब एउटा प्रतिपक्ष होइन,
के गर्छन्, के गर्छन्? हेरेर बस्दैनन्, के चाहिँ गर्छन्?
देखिसक्यौँ त, हिजो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले भनेकै छौँ, यसलाई हामीले प्रतिशोध गर्छौँ, प्रतिरोध गर्छौँ, क्वेसनहरू सोध्छौँ, पर्यो भने सडकमा पनि जान्छौँ होइन। तर जनता नै आफ्नै स्वस्फूर्त रूपमा जनताहरू सडकमा पुगिसक्नु भएको अवस्था छ, प्रश्न सोधिराख्नु भएको छ। देशभरि हेर्नुहोस् त अहिले कस्तो अन्यलपूर्ण स्थिति सिर्जना भइरहेको छ। हिजो ठाउँ ठाउँमा मैले भने मसाल जुलुस भएको स्थिति छ, भनेको शान्तिपूर्ण आन्दोलनबाट जनता अहिले भनौँ न आक्रोशतिर गइसकेका छन्, हिंसातिर जाने वातावरण स्थिति त्यो सिर्जना भयो भने यो सरकारले कसरी थाम्न सक्छ होइन। अहिले सरकारले जुन गतिविधिहरू गइरहेको छ, शिक्षा हेऱ्यो त्यस्तै छ, स्वास्थ्य हेऱ्यो त्यस्तै छ होइन। जताततै जताततै ठेक्का मिलाउने कामहरू हुन्छ, मनपरी पद बाँड्ने कामहरू हुन्छ, नियुक्तिहरू दिने कामहरू हुन्छ होइन। हामीले शिक्षा स्वास्थ्य समिति मार्फत निर्णय गर्दै गर्दा कुलपति प्रधानमन्त्री नहुने व्यवस्था राखौँ भन्दा पनि कति सकसपूर्ण तरिकाले हामीले काम गर्नु परेको स्थिति थियो। अहिले भनौँ न कुलमानजीलाई जुन कुलमान घिसिङलाई कारवाही गरेर मात्र 4 महिनाको अवधि बाँकी हुँदाखेरि, कार्यकाल बाँकी हुँदाखेरि किन हतारो पर्यो यो सरकारलाई, किन हतारो पर्यो? 4 महिनापछि हामी नै रहँदैनौँ भन्ने डर लाग्यो कि के भयो होइन? त्यो मात्र होइन, हिजोको दिनमा 25% जति चुहावट, कति भनेको छ यो 25% भन्दा बढी तपाईँको विद्युत चुहावट हुँदै गर्दाखेरि कुलमानजीले आएर त्यसलाई घटाएर 12%मा ल्याउनु भएको छ होइन। हिजोको दिनमा घाटामा गइरहेको प्राधिकरण अहिले नाफामा गएर भनौँ न 8 वर्षमा 82 अर्ब 41 करोड नाफामा गएको भनेको छ। हिजोको दिनमा हामीले आयात गर्नुपर्ने स्थितिमा थियौँ, अहिले विद्युत निर्यात गर्नुपर्ने होइन, निर्यात गर्ने सम्मको भएका छौँ भनेको सही ठाउँमा सही व्यक्तिले सही तरिकाले काम गरिराख्नेलाई चाहिँ कारवाही नै गर्ने, चुकुल लगाउने, काम गर्न नदिने होइन।
निर्यात बङ्गलादेशसम्म पुगिसक्यो।
यो यस्तो किसिमको मानसिकताले चाहिँ कस्तो भइरहेछ भने यो व्यवस्थाप्रति नै जनताको चाहिँ आक्रोशहरू आउन थालेको छ, वितृष्णा छाउन थालेको छ होइन। यो सरकारले राम्रोसँग काम नगरिदिनाले व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ नि त। यो प्रश्न भनेको वास्तवमा सरकारमाथिको प्रश्न हो, प्रधानमन्त्रीको माथिको प्रश्न हो, तर जनताहरू अहिले के भयो अल्मलिएका अवस्थामा छन्। को हुन् त? पटक पटक एउटै असफल नेतृत्व आउने, फेरि असफल नेतृत्व आउने, फेरि ऊ विस्थापित भएर घुमफिर गरेर फेरि त्यही असफल नेतृत्व आउने, अनि ऊ जति पटक सरकारमा जान्छ उसले चाहिँ एउटा दम्बको जस्तो एउटा भावना सिर्जना गर्ने, मै हुँ यसको नेता, मै हुँ राजा जस्तो गर्ने होइन। त्यो मनस्थितिले गरेर के भइरहेको छ भन्दा हिजोको दिनमा सङ्घर्ष गरेर जनता नागरिकहरू मारिएर आफ्नो घर जन जीवधन भनौँ न गुमाएर यो जुन व्यवस्था ल्याएका छन् त्यो व्यवस्था भनेको हिजोको जुन निरङ्कुश शासन थियो, राजतन्त्र थियो, त्यसलाई त हटाउनको लागि, विस्थापित गर्नको लागि, गणतन्त्र स्थापित गर्नलाई ल्याए नि, तर गणतन्त्रकै खोल ओढेर अहिले फेरि त्यो आफू मै राजा हुँ जस्तो गरिकन एउटा शासक, एउटा निरङ्कुश शासक जस्तो गरिकन सरकार चलाउँदै गर्दा जनतालाई के भयो त भन्दा यो वितृष्णाको एउटा चरम सीमा पुगिसकेको छ होइन। यो हावा चलिसकेको अवस्था छ, यो हामीले सङ्केतहरू पाइरहेका छौँ। यो व्यवस्थाप्रति नै भनौँ न एउटा कमजोर स्थितिमा, एउटा नाजुक स्थितिमा, प्रश्नको घेरामा यो व्यवस्था किन उभिएको छ भन्दा यही गणतन्त्रको खोल ओढेका व्यक्तिहरूले गणतन्त्र जसले ल्याएर सङ्घर्ष गरेर ल्याए भनेर भनेका छन् नि, उनीहरू नै यो व्यवस्थाप्रति इमान्दार नभइदिनाले यस्तो भएको हो नि त होइन।
तपाईँहरूको बुझाइमा चाहिँ कुलमान घिसिङलाई यो अब साउनको 25 गते बिदाई हुँदै गरेको एकजना व्यवस्थापकलाई चाहिँ बुझाइ के हो?
होइन,
तपाईँहरूको बुझाइ के हो?
हामीले स्पष्ट रूपले भनेका छौँ, हामीले त पार्टीको तर्फबाट हिजो वक्तव्य पनि निकालेका छौँ होइन। यो गलत भएको हो होइन, यो सरकारको गलत नियत देखिएको छ होइन। अब यो के यो भनौँ न यो के भन्छ ऊर्जा सम्बन्धीका व्यापारी व्यवसायीहरूसँग साँठगाँठ गरे हो कि के मिलोमतो गरे हो त, उनीहरूको दबावमा आएको हो कि प्रभावमा आएको, सरकारले स्पष्ट जवाफ दिनु पर्यो र उनलाई पुनर्बहाली गरियोस् भन्ने चाहिँ हाम्रो माग हो।
भनेको पुनर्बहाली चाहिँ हुनै पर्यो।
पुनर्बहाली हुनु पर्यो। अब यसको लागि भनौँ न एउटा राम्रो काम गरिरहेको कर्मचारीले अदालतको ढोका ढकढकाउन जानुपर्ने, सडकमा जनता उहाँहरूको लागि उर्लनु पर्ने, जनतासँग हार गुहार गर्न जानुपर्ने हो कि सरकारले नै संरक्षण गरेर तैँले राम्रो काम गरेका छस्, तँलाई हामी प्रोत्साहन दिन्छौँ होइन, एउटा उपहार दिन्छौँ भनेर कार्यकाल थपिदिने अथवा काम गर्न सहज वातावरण बनाइदिने हो कि कारवाही गर्ने हो झन् होइन? यो प्रश्न
नवनियुक्त निर्देशकले के भन्नुभएको छ भने चाहिँ मलाई अन्याय भएको थियो, सरकारले मलाई न्याय दिएको छ, अदालतले मलाई अन्याय गर्यो, तर आज आएर सरकारले मलाई न्याय गरेको छ, त्यस्तै भयो
होइन। राम्रो काम गरिरहेको त कसैलाई न्याय दिनु भनेको राम्रो काम गरिरहेको निर्दोषलाई अन्याय दिनु गर्नु पनि होइन नि त होइन। यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
सरकारले यो डेडिकेटेड र ट्रङ्क लाइनको पैसा कुलमान घिसिङले उठाउन चाहनु भएन, स्टन्ट मात्रै गर्नुभयो भन्ने आरोप लगाइरहेको छ। त्यो
आरोप त्यो पनि।
होइन, त्यो त उहाँलाई उठाउन दिनु पर्यो, काम गर्न दिनु पर्यो, काम गर्ने वातावरणै दिएको छैन सरकारले भनेर उहाँले पटक पटक गुनासो गरिराख्नु भएको स्थिति छ।
चित्तबुद्धो छ कि छैन तपाईँलाई?
आज आएर सरकारले उहाँको भनौँ न उहाँलाई बर्खास्त गर्दै गर्दा यो विगत 7-8 महिनादेखि लगातार उहाँलाई पटक पटक स्पष्टीकरण माग गरिदिने होइन, भनौँ न मूल्याङ्कन सही तरिकाले नगरिदिने, काम गर्ने वातावरण नदिने भनेपछि काम गर्न त वातावरण बनाइदिनु पर्यो नि त। सरकारले त आफ्नो राम्रो काम गरिरहेकोलाई त संरक्षण गर्ने हो नि त, प्रोत्साहन गर्ने हो नि, तर त्यो देखिएन। त्यो मात्र होइन, यो नियत राम्रो देखिएको छैन, यसलाई सोच्नुपर्ने बेला आएको छ।
जस्तो मान्यज्यू तपाईँले यो भन्दै गर्दा
सभापति
हस्, धन्यवाद।
भर्खर एउटा अन्तिम प्रश्न, तपाईँले यो भन्दै गर्दा यति बेला संसदमा बैठक बोलाइयो, तर बालुवाटारमा यति बेला उहाँहरूको सत्तारूढ दलको बैठक चलिरहेछ।
म भागेको
यो त अचम्म भएन र उहाँहरूलाई तपाईँहरूले उहाँहरूलाई यहाँ बोलाइरहनु भएको छ, अर्थात् तपाईँले बैठक रोकिरहनु भएको छ, तर उहाँहरू चाहिँ बैठकलाई चाहिँ व्यवस्था गरेर यति बेला सत्तारूढ दलको उता बैठक चलिरहेछ।
हजुर हजुर के भन्नुभयो? अब सेटिङ मिलाउँदै हुनु होला, कसरी गर्ने के गर्ने होइन, बैठकमा उपस्थित नहुँदै कसलाई पठाउने भन्ने अब होला नि त, उहाँहरूको साँठगाँठ चलिरह होला। अब त्यसमा मैले के भन्नु र।
मान्छे सभापति रवि लामिछानेले साङ्केतिक रूपमा विरोध त जनाउनु भयो, तर उहाँले के निर्देशन दिनुभएको छ, पार्टीभित्र के छलफल भएको छ, के उहाँले बोल्नु भएको छ तपाईँहरूलाई?
होइन, हाम्रो हिजो वक्तव्यमा क्लियरली हामीले लेखेका छौँ, शान्तिपूर्ण तरिकाले यो सरकार जुन असफल भएको सरकारप्रति विरोधका कार्यक्रमहरू छन् त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन छ भनेर हामीले भनिसकेका
राजावादीहरूको
होइन, जस्तो सडकमा त
छौँ।
आन्दोलनमा के हुन्छ?
दुई थरी तिन थरी मान्छेहरू देखिन थाले, राजावादीहरू पनि सडकमा छन्, लोकतन्त्र गणतन्त्र जोगाउने हो भन्ने गणतन्त्रवादीहरू पनि सडकमा छन्। तपाईँहरूको लाइन चाहिँ कता हो? राजावादीतर्फ पनि तपाईँहरू जाने हो
होइन, हामीले के बुझ्न जरुरी छ भने सत्तामा भएका दलहरू, सत्तामै हुनुभएका सांसदज्यूहरू, नेताहरू सत्ता जोगाउनको लागि सडकमा आउने होइन, सत्ता जोगाउनको लागि सत्तामा बसेर राम्रो काम गर्ने हो भनेको भन्दैछु त गणतन्त्रवादीहरू सडकमा आउनुपर्ने स्थिति होइन।
भनेको प्रतिपक्षले गरेको आन्दोलनमा जानुहुन्छ तपाईँहरू?
गणतन्त्रवादीहरू त सरकारमै हुनुहुन्छ होइन, उहाँहरूलाई हामी सघाउन पनि तयार छौँ। प्रतिपक्षमा रचनात्मक तरिकाले हामीले प्रश्न सोधिरहेछौँ, त्यो प्रश्नप्रति जवाफदेही हुने, उत्तरदायी हुने हो र आफ्नो काम कर्तव्य अधिकार राम्रोसँग गर्ने हो भने गणतन्त्रमाथि खतरा के को छ? खतरै छैन नि। तर उहाँहरू के गरिराख्नु भएको छ? आफ्नो काममा इमान्दार भइदिनुहुन्न अनि सडकमा गएर गणतन्त्र जोगिन्छ? जोगिँदैन नि त। सडकमा त आक्रोश पोखिएको छ, जनताको वितृष्णा पोखिएको छ, त्यसलाई सम्बोधन गर्नको लागि सरकारमा भएका सत्ताधारी दलहरू जिम्मेवार भइदियो भने यस गणतन्त्र जोगिन्छ, खतरा छैन। तर उहाँहरू जति जिम्मेवार हुनुहुन्न, जति यस्ता किसिमका काम गर्दै जानुहुन्छ, जति बालेन हर्क भनौँ रविलाई र हाम्रो कुलमानजी जस्ता व्यक्तिहरूलाई, कर्मचारी सही काम गर्नेहरूलाई चाहिँ एउटा प्रतिशोध साध्दै जानुहुन्छ, कारवाही गर्दै जानुहुन्छ, त्यति नै यो गणतन्त्रमाथिको खतरा हुन्छ र यसको जिम्मेवार उहाँहरू नै हुनुहुन्छ।
सरकारको काम कर्तव्य अधिकार, मन्त्री परिषदको काम कर्तव्य अधिकार त राम्रैसँग तपाईँलाई थाहै छ। सरकारले विधि पुर्याएर, प्रक्रिया पुर्याएर एकजना कर्मचारीलाई बर्खास्त गर्ने, पदस्थापन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने अधिकार त राख्छ होला नि त्यो सरकारले। तपाईँहरूले किन विरोध गर्नुभयो कुलमानजीको लागि ल्याएर?
पहिला सुरुमा उहाँले गरेको काम हेर्नु पर्यो, एक विगतमा उहाँको कार्य सम्पादन हेर्नु पर्यो र उहाँको कार्यकाल कति बाँकी छ, त्यो बिचमा सरकारलाई त्यस्तो के चटारो पर्यो, के हटाइहाल्नु पर्ने, यो के हो किन हो भन्ने चिज अलिकति म प्रश्न चाहन्छु। के हो भने सडकमा आवाजहरू, सरकारको विरुद्धमा सडकमा प्रशस्त आवाजहरू निक्लिएको छ। सरकार सञ्चालन यताका सरकारको गतिविधि अनि त्यस पछाडि नागरिक स्तरमा सम्पादन गर्नुपर्ने कामहरू केही पनि छैन, अर्थतन्त्र डामाडोल छ। यी विषयहरूमा सरकार चुकिराखेको छ, केही पनि गरेको छैन। नियत नै सरकार गठनको बेलामा मैले त भनिसकेको थिएँ, कसैलाई बचाउन कसैलाई फसाउन बनेको सरकार हो भनेको थिएँ। त्यो बिस्तारै प्रमाणित हुँदै गएर अहिले चाहिँ के हो भने सडकमा त्यो आवाजहरू निक्लिरहँदाखेरि अथवा अर्को पक्षीय आवाज पनि छ, अर्को पक्षीय आवाज निक्लिँदाखेरि जस्तो सुकै कार्य सम्पादन गरेको जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तो सुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
सरकारले आफ्नो दम्ब देखायो।
दम्ब, कायर दम्ब, कायरताभित्रको दम्ब, कायरताभित्रको दम्ब। तल सडकमा डर छ, हातमा भएको डन्डा कसलाई चलाउने भन्दा कुलमानलाई यति लोकप्रिय मान्छे, यति राम्रो कार्य सम्पादन गरे मान्छेलाई नि हामीले यसरी हटाउन सक्छौँ भनेर देखाउन खोजे हो।
तपाईँहरूको बुझाइ चाहिँ के हो छोटोमा भनिदिनु, कुलमान घिसिङलाई किन हटाए?
यही हो। तल सडक दम्ब देखाएर तल मैले भने नि केही आवाजहरू व्यवस्था विरोधका आवाजहरू पनि छन्, त्यतापट्टि देखाउनलाई होला।
दम्ब मात्रै हो?
त्यस पछाडि गएर त्यहाँभित्र नमिलेका सेटिङहरू छन् मन्त्रालयमा, मन्त्रालयभित्र त सेटिङ नमिले हो नि। अनि यसरी कार्य सम्पादनका सन्दर्भमा उहाँको कार्यकालमा, उहाँको कार्यकालमा होइन 12 अर्ब कमा प्राधिकरणले
कमायो।
होइन, उहाँको कार्यकालमा होइन, यो
तर सरकारले आरोप पनि लगाएछ नि त।
देशबाट जेनेरेटर र होइन
आज पढ्नुभयो, समाचार पढ्नुभयो, कुलमान घिसिङलाई सोधेको स्पष्टीकरण हेर्नुभयो तपाईँले?
भनेको तपाईँको आशय के हो? ठिक हो, कुलमानलाई कारबाही गरे भन्नु खोज्नु भयो?
होइन, मेरो त केही छैन, हामी स्वतन्त्र पत्रकार, हामी कसैको पक्ष विपक्ष हुँदैनौँ।
मेरो त होइन, मेरो दलको तर्फबाट होइन, होइन हुँदै होइन।
तर सरकारले के भन्यो भने डेडिकेटेड र ट्रङ्क लाइनको पैसा कुलमान घिसिङले उठाउन सक्नु भएन, खोज्नु भएन, फगत स्टन्ट मात्रै गर्नुभयो भन्ने छ क्या।
गजब। अब तपाईँको प्रश्न पनि उतैपट्टि खालको जस्तो लाग्यो मलाई। अब म अलिक प्रश्न यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन। उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको।
सरकारले लगायो क्या आरोप त।
के कुरा गर्नुभयो?
अब उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा।
हेर्दै जानु होला, हेर्दै जानु होला।
किनभने प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले त त्यही बाटोमा हिँड्नु भएको थियो क्यारे। धेरै बेर 8-9 महिना लाग्यो, पैसा उठ्दै थियो। अब हेर्नु होला,
22 अर्बको राहत दिने भयो उद्योगपतिहरूलाई।
यो भित्रको रहस्य नै त्यही हो नि। त्यहाँ त हर्ष बढाइन्छ नि त उनीहरूको त, कुलमानलाई हटाइसके पछाडि।
अब तपाईँहरूले एउटा निर्णय गर्नुभयो, पार्टी निर्णय गर्नु, यो कुलमान घिसिङलाई हटाएको सन्दर्भमा पनि पहिलादेखि पनि राष्ट्रिय स्वतन्त्र पार्टी अलि मौन बसिरहेछ भन्ने आइरहेको थियो। तपाईँहरू अब सडकमा जसले आन्दोलन गरे पनि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व र सहभागिता रहन्छ भन्ने गर्नुभएको छ। सडकमा त धेरै थरीका मान्छेहरू आउन थाले, गणतन्त्रवादीहरू पनि आउन थाले, सत्तारूढ दल पनि सडकमै जान थालिसक्यो, व्यवस्थाको विरोध गर्ने राजा चाहिन्छ भन्नेहरू पनि सडकमै छन्। तपाईँहरू जाने चाहिँ साथ लाउने चाहिँ कसको हो?
जनजीविकाका सन्दर्भमा सरकारले गरेको यस्ता कुकर्मका विषयमा उठेका आवाजहरूको नेतृत्व रासोपाले लिन्छ।
भनेको राजावादीहरूको आन्दोलनमा पनि तपाईँहरू जानुहुन्छ?
त्यहाँ हामी अहिले जाँदैनौँ, त्यहाँ हामी अहिले जाँदैनौँ।
गणतन्त्रवादीहरूसँग।
बालेन शाहको स्ट्याटस कस्तो लाग्यो तपाईँलाई? गाड दिन्छु भन्नेवाला छ नि।
त्यो उहाँको शब्दको विषयमा अब कतिलाई त्यही रमाइलो लाग्छ, कतिलाई रमाइलो लाग्दैन, मैले टिप्पणी गरिनँ।
मानिसहरू नेपालका ठुल्ठुला पदहरू चाहिँ सरकारले बिक्री गर्दैछ, माफिया बिचौलियाहरूको नजरमा आएर भन्ने छ।
35 वर्ष भयो, 35 वर्ष भयो, 35 वर्ष भयो,
अब राष्ट्र ब्याङ्कको गभर्नर पनि नियुक्ति हुन बाँकी नै छ, कुलमान घिसिङको
35 वर्ष भयो। राजदूत किनबेच, नियामक किनबेच, संवैधानिक यो 35 वर्ष भयो। यसकै हो क्या हामीले उठाएको आवाज, बोलेकै यसैमा हो। अनि यता गभर्नरकोमा पनि ए यो गएको यसमा पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्।
त्यसको सौदाबाजी भएको तपाईँलाई शङ्का छ?
अघिल्लोपल्ट गभर्नर चाहिँ दलीयकरणको मार्फतबाट अघिल्लो गभर्नरका कारणले गर्दा समग्र अर्थतन्त्र के बन्यो, के बन्यो? सक्षम चाहिन्छ, क्षमतावान चाहिन्छ, बजार बुझेको चाहिन्छ, मनी मार्केट बुझेको चाहिन्छ, समग्र बजार बुझेको चाहिन्छ। अब हेरौँ।
अहिले शङ्का छ तपाईँलाई? अब गभर्नरको पद र विद्युत प्राधिकरणको पद साटासाट गरे सत्तारूढ दलले भन्ने लागेको छ?
ए बाबा, अहिलेको तपाईँ, मैले अहिले तपाईँलाई भनेन, 35 वर्षदेखिको चलेको यो संस्कृतिको विरुद्धमा बोलेछौँ, खबरदारी गरेका छौँ। के को शङ्काको कुरा गर्नुभयो नि?
हस्, thank you. सरकार धेरै लामै समय चलाउनु भयो, तपाईँहरू पनि अब यो सत्ता कसरी चलाउने भन्ने राम्रैसँग थाहा छ। अब सरकारले कसलाई पदस्थापन गर्ने, कसलाई सरुवा गर्ने, कसलाई नियुक्ति गर्ने भन्ने विषय त मन्त्री परिषदमा निहित होला। यो देशको प्रधानमन्त्री कार्यालयसँग त्यति अधिकार त छँदैछ होला। माओवादीलाई चाहिँ के को यो भूत चढेर यहाँ संसद अवरुद्ध गर्दै हुन्छ तपाईँहरू?
अहिले लामो समयदेखि शासकीय अराजकता, व्यथिति, अनियमितता र भ्रष्टाचारको विरुद्ध त हामीले खबरदारी गर्दै आएका छौँ। संसदबाट, सडकबाट खबरदारी सभा मार्फत नै गर्दै आएका छौँ। यहाँहरूलाई राम्रोसँग थाहा छ। पछिल्लो समय शासकहरूलाई के त्यस्तो समस्या पर्यो जो मात्र 4 महिना बाँकी रहेका कुशल प्रशासक, व्यवस्थापक, अब्बल नेतृत्व र परिचालन क्षमता भएका कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो। बर्खास्ती गर्नुपर्नेको कारण के हो? यो सामान्य विषय छैन। हेर्दा सामान्य कर्मचारी देखिन्छ, तर यहाँ बदनियतपूर्ण सोच छ। किनकि निजीकरण ऐन 2050 संशोधन गरेर सिङ्गो नाफामा गएको यो चाहिँ सार्वजनिक संस्थान जलविद्युत प्राधिकरणलाई के अरे विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र आफ्ना जल माफियाहरूलाई चाहिँ कमिसनको आधारमा कौडीको भावमा राज्य मात्र त यो जलाशययुक्त आयोजना सुम्पुनको निम्ति नै यो सरकारले कुलमानलाई बर्खास्ती गरे। कुलमानले मानेनन्, उनले गैर कानुनी काम म गर्दिनँ, होइन, राष्ट्रलाई घाटा लाग्ने काम म गर्न सक्दिनँ भनेको कारणले गर्दा सरकारको खराब नियतको कारणले भएका जो निर्णय छन्, कुलमानको बर्खास्ती, खराब मानिस ल्याएर खराब काम गर्ने, राष्ट्रलाई डुबाउने, माफियाहरूलाई चाहिँ के गर्ने, राष्ट्र सुम्पिने उद्देश्य जो अहिले गतिविधि भइरहेको छ, त्यस कारणले हामीले औपचारिक जवाफ माग्न खोजेको। त्यो पनि मन्त्री परिषदको निर्णय भएको हुनाले सत्तापक्ष मानिसहरूले सत्तापक्षले के भनेको छ भने विभागीय मन्त्रीले जवाफ दिए पुग्छ र हामीले भनेका छौँ यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुख त प्रधानमन्त्री हुन्छन्, त्यस कारण औपचारिक जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। के त्यस्तो अप्ठ्यारो आइलाग्यो र किन तपाईँले यो गैर कानुनी निर्णय गर्न बाध्य हुनुभयो? त्यही पनि ढाँटेर नेपाल सरकारतर्फबाट प्रवक्ता आफैले सरकार प्रवक्ताले निर्णय भएको छैन भन्नुभयो, तर निर्णय गर्नुभयो। नेपाल सरकारले नै जनतालाई ढाँटो, राष्ट्रलाई ढाँटो, ढाँट्न पाइन्छै पाइँदैन, नैतिक हिसाबले फेरि त्यही पदमा बस्न मिल्छै मिल्दैन, यो नैतिक विषय हो कि होइन भनेर औपचारिक प्रश्न गर्न हामीले सामान्य प्रधानमन्त्रीलाई बोलाएका छौँ। त्यस कारणले गर्दा आजको संसद अवरुद्ध भएको। धन्यवाद।
मन्त्रीले जवाफ दिएर तपाईँलाई चित्त बुझ्दैन?
त्यो मन्त्रीले मन्त्री स्तरीय निर्णय हो र? मन्त्री स्तरीय निर्णय होइन, यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुखले जवाफ दिनुपर्छ। फेरि यहाँलाई राम्रोसँग थाहा छ, पछिल्लो समय सत्ता पक्षको असफलताकै कारणले राजावादीहरूको जो सलबलाट देखिन्छ, सक्रियता देखिन्छ, होइन, त्यो चाहिँ सत्ता पक्षको प्रतिगामी सोच, चिन्तन, दृष्टिकोण, व्यवहारकै कारणले गर्दा फेरि अरूलाई नै फाइदा, धमिलो पानीमा माछा मारिन्छ प्रवृत्तिलाई फाइदा पुगेको कारणले गर्दा यो सामान्य विषय छैन। यसलाई व्यवस्थित ढङ्गले प्रतिवाद गर्ने काम संसद हुन्छ।
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने तपाईँहरूले साट्नु पऱ्यो टिआरसीसँग,
अनि ज्ञानेन्द्रजीले के बोल्नुहुन्छ जवाफ तपाईँले मसँग नमाग्नुहोस्, होइन, ज्ञानेन्द्रजीको आफ्नो कुरा छन् र शान्ति प्रक्रियासँग सम्बन्धित विषय लामो होइन, जवाफ दिने आवश्यक छैन।
त्यो जवाफ दिन लायक सम्झिनुहुन्न।
प्रचण्डले त जवाफ दिनुभयो किन?
उहाँको व्यक्तिगत कुरा हो। मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि शान्ति प्रक्रियासँग सम्बन्धित विषय तपाईँले देख्नुभयो, होइन, सर्च कमिटी बिचमा निष्क्रिय भएको थियो, त्यसलाई सक्रिय बनाउने निर्णय भयो। त्यसपछि हामी त सरकारमा छैनौँ, सरकारले गरेको निर्णय त्यही पनि कुलमानजी र सामान्य प्रधानजीको लडाइँ त विद्युत बकौता 22 अरब 26 करोड उठाउने कि नउठाउने, कुलमान घिसिङ उठाउनुपर्छ, सामान्य प्रधानजी उठाउनु हुँदैन भन्ने लडाइँ त सुरुदेखि चलिरहेको थियो। फेरि मान्य ऊर्जा मन्त्री र कुलमानजीको लडाइँ चलिरहेको थियो, यहाँलाई थाहा छ। उहाँले सिधै सबै जलाशय आयोजना निजीकरणलाई दिने, कमिसन आयोजना दिने तयारी गर्नुभएको छ, मन्त्री स्तर निर्णय गर्नुभयो, कुलमानजीले मान्नु भएन। भनेपछि उहाँहरूको यो कमिसनसँग नमिलेर कमिसन कुलमान नदिने, कमिसन नदिई बस्न नपाउने भन्ने चाहिँ समस्या उहाँहरूको बिचको कुरा हो, उहाँले निकाल्नुभयो। यसमा हाम्रो कुनै संलग्नता छैन, औपचारिक जवाफ पनि दिनु पर्दैन।
अब डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा अब उठ्छ कि उठ्दैन? त्यसो भए सरकारले उठाउनको लागि नियुक्ति गर्यो भन्दैछ है नयाँ।
होइन, 22 अरब 26 करोड मिना गर्न त बिचौलियालाई मिना गर्न त नियुक्ति गरे हो, उठाउन नियुक्ति गर्नै पर्दैन थियो, कुलमानजी काफीसँग थिएन। धन्यवाद।
कुलमान घिसिङलाई लामो समयदेखि माओवादी केन्द्रले माया गर्यो, तपाईँहरू यो लोड सेडिङ पनि हामीले हटाओ भनेर भन्नुभयो, पहिलादेखि नै उहाँलाई माया गर्दै आउनुभयो। त्यसले शङ्का उत्पन्न भयो कि सरकारलाई कुलमान घिसिङ माओवादीले नि निकै माया गरिरहेछ, सरकारलाई असफल बनाउनेतर्फ जालान् भनेर तपाईँको मायाले अलि अप्ठ्यारो पार्यो कि कुलमान घिसिङलाई अलिक कम गराए हुन्थेन?
अब यसो गरौँ, माया भन्ने विषय रहेन। कुलमानजीको तर्फबाट व्यवस्थापकीय जुन नेतृत्व गर्नुभयो, कुशल नेतृत्व प्रदान गर्नुभयो, 18 घन्टा लोड सेडिङ भएको मुलुकमा लोड सेडिङ मुक्त गराउनु भयो, यी सबै घटनाक्रमले घाटामा गएको विद्युत प्राधिकरण नाफामा गएको छ, 27% विद्युत चुहाट हुन्थ्यो, अहिले 12% झरेको छ। समग्रमा हेर्दाखेरि उहाँ कुशल प्रशासक हो, व्यवस्थापक हो, नेतृत्व परिचालन क्षमता भएको नाताले असललाई असल, खराबलाई खराब भन्न पाइँदैन। के असललाई चाहिँ दण्डित गर्ने, खराबलाई पुरस्कृत गर्ने हो? उहाँले चाहिँ राम्रालाई दण्डित गर्नुहुन्छ, खराबलाई पुरस्कृत गर्नुहुन्छ भने चाहिँ उहाँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कुलमानजी खराब हो। हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि असललाई असल भन्नुपर्छ, असललाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले कुलमानजीको प्रशंसा गरे हो, अरू कुरा होइन। धन्यवाद।
विपक्षीको मोर्चामा आज राप्रपालाई तपाईँले सिंहदरबार बोलाउनु भएन कि राप्रपा नआयो कि के हो?
होइन,
देखिएन, अघि पछि त देख्न सक्ने हो हामीले,
संसदीय सङ्घर्षमा कैयौँ मुद्दामा हामी प्रतिपक्षी बेन्चमा भएको नाताले राप्रपासँगै उठबस त हुने भयो, किन संसदीय सङ्घर्षमा होइन, आज पनि होइन, उहाँहरू पनि उठ्नुभयो नि त, उठ्नुभयो।
पहिला हुन्थ्यो, आज त त्यहाँ पार्टीको त देखिएन सिंहदरबारमा।
अहिले हाम्रो यो मुद्दामा साथ दिनुपर्छ। यो सहकार्य र सङ्घर्ष मुद्दासँग सम्बन्धित हुन्छ। राप्रपा अहिले संसदीय सङ्घर्षमा सरकारको व्यथितिको विरुद्ध लड्ने प्रक्रियामा सँगै उभिएको नाताले गर्दा संसदीय सङ्घर्षमा हाम्रो सहकार्य हुन्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि जो राप्रपा मार्फत भइरहेको छ त्यहाँ चाहिँ के हुन्छ, हाम्रो सङ्घर्ष हुन्छ।
सिंहदरबारमा नबोलाउनु भएकै हो तपाईँहरू?
होइन, अहिले अब त्यो आवश्यकता महसुस ठानिएन, गरिएन।
Thank you.
धन्यवाद।